हुन्छ, सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि हाम्रो आदरणीय दिदीलाई पनि धेरै धेरै धन्यवाद, अनि हाम्रो गुरुबा गुरुआमा अनि यहाँ जो पनि हुनुहुन्छ मैले आदर इज्जत अनि मान सम्मान गर्नुपर्ने अनि विश्वासीजनहरू विभिन्न ठाउँबाट जोडिएका व्यक्तिहरू हुनुहुन्छ, भाइहरू सबैजनालाई म प्यारो प्रभु येशू ख्रीष्टको नाममा सबैलाई धन्यवाद दिँदै जय मसीह। म विश्वास गर्छु कि सबैजना आरामै हुनुहुन्छ, असलै हुनुहुन्छ भनेर। सबैजना एकदमै खुसी पनि हुनुहुन्छ। यो जागृतिको समयमा हरेकको जीवनमा धेरै नै जागृति आएको छ भनेर पनि म विश्वास गर्छु। हालेलुया। अनि बिहानदेखि बेलुकासम्म हामीले विभिन्न थरीको कुराहरू गऱ्यौँ होला। अनि त्यो कुराहरूमा हामी अनि अहिले बेलुका साँझ पख आएर हामी जागृतिको समयमा आएका छौँ। अनि जागृतिको समयमा आउँदाखेरि परमेश्वरको वचन सुन्नलाई कतिजना व्यक्तिहरू जागृति हुनुभएको छ त आत्मामा? हालेलुया, आमेन, आमेन, आमेन। साँच्चै प्रभु असल हुनुहुन्छ, महान हुनुहुन्छ। अनि आजको दिनमा चाहिँ परमेश्वरले चाहिँ यस्तो कुरा हाम्रो बिचमा लिएर आउनु भएको छ, जहिले पनि सुनिरहेकै हो, केवल म थोरै समय मात्रै तपाईँहरूको अगाडि लिनेछु। अनि यो कुरा चाहिँ बुढा होस् बच्चा होस्, यो चाहिँ युथहरू होस् अथवा जवान जवानी होस्, सबैको जीवनमा आउने कुरा, सबैको जीवनमा चाहिँ रहने कुरा चाहिँ परमेश्वरले चाहिँ आज मलाई दिनुभएको छ। अनि त्यही कुरा परमेश्वरले मलाई जसरी प्रकाशित गर्नुभएको छ, जसरी ल्याउनु भएको छ, अनि त्यो कुरा चाहिँ म तपाईँहरूको अगाडि लिएर आउनेछु भनेर म विश्वास गर्छु। आज चाहिँ हामी विशेष गरेर फिलिपी 2:5 पदलाई हेर्नेछौँ। फिलिपी 2:5 पदलाई हेर्नेछौँ। अनि यो एउटा येशू ख्रीष्टको मनमा चाहिँ भनिएको छ, हैन? पावल प्रेरितले चाहिँ फिलिपीहरूको मण्डलीलाई चाहिँ एउटा पत्र लेख्दाखेरि पावलले चाहिँ एउटा येशू ख्रीष्टको मन यहाँ चाहिँ के भनिएको छ भने म पढिदिनेछु। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। आजको विषय छ चाहिँ मनको बारेमा। मनको बारेमा चाहिँ हामी सिक्नेछौँ। अनि येशू ख्रीष्टमा, हैन, तिमीहरूमा यस्तो मन होस् जो येशू ख्रीष्टमा पनि थियो। तपाईहरूमा यस्तो मन होस् जो येशू ख्रीष्टमा पनि थियो। हालेलुया। आज त्यो मनको बारेमा चाहिँ हामी बुझ्न जाँदैछौँ। जब यो मन, जब हामीले होइन, यो मनलाई चाहिँ जब हामीले येशू ख्रीष्टलाई मुक्तिदाता र उद्धारकर्ता भनेर हामीले एक्सेप्ट गर्यौँ, उहाँलाई स्वीकार गर्यौँ, तब तपाईँको मन चाहिँ नयाँ गरी जन्म लिएको छ, नयाँ गरी भएको छ तपाईँको मन। यो वचनमा के लेखिएको छ भने तिमीहरूको मन चाहिँ यस्तो होस् जो येशू ख्रीष्टमा थियो। तपाईँहरूमा यस्तो मन होस् जो चाहिँ येशू ख्रीष्टमा थियो, हैन? यदि हाम्रो मनलाई चाहिँ हामीले चाहिँ यो मनलाई चाहिँ हामीले ख्याल गरेका छैनौँ अथवा हामीले यो मनलाई चाहिँ हेरेका छैनौँ, हेरविचार गरेका छैनौँ भने हाम्रो मनमा चाहिँ यो मन चाहिँ शैतानको पनि हुन सक्छ है। तपाईँलाई म भन्दैछु कि फिलिपी 2:5 के लेखिएको छ भने तिमीहरूमा यस्तो मन होस् जो येशू ख्रीष्टमा पनि थियो, जसले मुक्तिदाता र उद्धारकर्ता प्रभु येशू ख्रीष्टलाई आफ्नो स्वामी, आफ्नो प्रेमी भनेर उहाँलाई तपाईँले आफ्नो जीवनमा ल्याउनु भयो। ल्याउनु हुँदै गर्दाखेरि तपाईँको मन साँच्चै नै के परिवर्तन भएको छ? आज मनको बारेमा हामी सिक्नेछौँ। मन, यो मन यस्तो मन हो कि हामीमा प्राण, आत्मा र शरीर मिलेर, प्राण, आत्मा र शरीरको सङ्गममा चाहिँ यो हामी एउटा भएका छौँ। अनि यो एउटा हुँदै गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई एउटा यस्तो अद्भुत कुरा दिनुभयो। प्राणमा चाहिँ हाम्रो एउटा मन राखिदिनु भएको छ। पावलले हरेक कुराहरूमा चाहिँ राख्न सक्नुहुन्थ्यो होला, बाइबलको विभिन्न थरीको कुराहरूमा चाहिँ पावलले यो मन, येशू ख्रीष्टको मन चाहिँ ल्याएर जोड्न सक्नुहुन्थ्यो होला। तर यही फिलिपीको पत्रमा चाहिँ पावलले चाहिँ किन चाहिँ ल्याएर राख्नुभयो होला?
तिमीहरूमा यस्तो मन होस् जो येशू ख्रीष्टमा पनि थियो। हामीले एकचोटि आफैले आफैलाई यतिखेर हेर्नेछौँ कि तपाईँहरूले जब येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, के तपाईँको मन साँच्चै परिवर्तन भएको छ? तपाईँको मन, हाम्रो मन यहाँ छैन, हाम्रो मन यहाँ छ। अनि यो मनलाई तपाईँले साँच्चै परिवर्तन गराउनु भएको छ त? साँच्चै तपाईँको मन परिवर्तन छ? आज कतिपय व्यक्ति विश्वासीहरूमा एकदमै सरल अनि एकदमै शब्दहरू, एकदमै सरल शब्दहरू, तपाईँले बुझ्ने शब्दहरू अनि एकदमै सरल भाषामा बोलिरहेको छु, किनकि सबैजनाले बुझ्न सक्नुभएको होस् भनेर। तपाईँको मन साँच्चै परिवर्तन भएको छ त? तपाईँ ख्रीष्टमा आउनु भएपछि जब हामी के त संसारमा थियौँ, संसारमा हुँदाखेरि तपाईँको मन यति धेरै अनगिन्ती नराम्रो फोहोरी कुराहरूले बास गरेको थियो, हैन? विभिन्न थरीको नराम्रो कुराहरू त्यसले चाहिँ यस्तो किल्ला गरेर, किल्लालाई गाडेर राखिएको थियो कि त्यो कुराहरू चाहिँ अहिले पनि तपाईँ के त ख्रीष्टमा आउनु भइसकेपछि त्यो कुराहरू पनि तपाईँमा आइरहेको छ। हामीले दिनहुँ सुन्छौँ। अस्ति किरण आमाले वचन बाँड्दै हुनुहुन्थ्यो, पश्चातापको बारेमा चाहिँ उहाँले भनिरहनु भएको थियो, मलाई तपाईँहरू देखेर चाहिँ कहिलेकाहीँ चाहिँ वाक्क लाग्छ भनेर। किन होला? जहिले पनि हामी आउँछौँ, प्रार्थना गर्छौँ, पश्चाताप गर्छौँ, फेरि त्यही कुराहरू दोहोऱ्याइरहेका छौँ, किन त? किन आज एउटा ठुलो प्रश्न चिन्ह हाम्रो जीवनमा आएको छ? किन हामीले त्यही कुरालाई दोहोऱ्याइरहेको हाम्रो जीवनमा किन? किन भन्दाखेरि हाम्रो के त मन परिवर्तन नभएको कारणले गर्दाखेरि, हाम्रो के त मन परिवर्तन नभएको कारणले गर्दाखेरि हामी ख्रीष्टलाई ग्रहण गर्यौँ, हामी ख्रीष्टमा विश्वासी भयौँ, तैपनि हाम्रो मन के त संसारको मन जस्तो हाम्रो मन भएको छ, हो कि होइन? हाम्रो मन त्यस्तो खाले मन भएको छ। यो के त आत्मा र शरीरको बिचमा चाहिँ तपाईँले बुझ्नु होला, आत्मा र प्राण र शरीर, आत्मा र शरीरको बिचमा चाहिँ प्राण रहेको हुन्छ। अनि जब तपाईँले यो प्राणमा चाहिँ, यो प्राण चाहिँ के हो भन्दाखेरि यो प्राण चाहिँ तपाईँले शरीरको लागि गर्ने कुराहरू, जब तपाईँले मन, यो हाम्रो मन एउटा अभिन्न अङ्ग हो, मनलाई तपाईँले जोगाएर राख्नु भएन भने तपाईँको के त यो प्राण र शरीरलाई यसले चाहिँ के त ध्वस्त गर्छ, यसले चाहिँ दुष्ट आत्माबाट लिएर आउने कुराहरू लिएर आउँछ, अनि तपाईँको आत्मालाई पनि यसले खतम गर्छ। यो आत्माको कुरा, प्राणको कुरा, तपाईँले प्राणमा रहेर प्राणमा मेरो जीवनमा के कुराले चाहिँ तपाईँलाई चाहिँ अड्काइरहेको छ, हैन? पुरानो कुराहरू हामी पश्चाताप गर्दाखेरि कतिपय कुराहरू हाम्रो जीवनमा किन गइरहेको छैन भन्दाखेरि शैतानले तपाईँको जीवनमा चाहिँ त्यो माइन्डमा चाहिँ के त माइन्डमा चाहिँ किल्ला बनाएर राखेको छ। एउटा सिटी, एउटा घर, एउटा देश तपाईँको माइन्डमा बनाएर राखेको छ। एउटा सकारात्मक परिवारमा जन्मिएको व्यक्ति र नकारात्मक परिवारमा जन्मिएको व्यक्ति, सकारात्मक परिवारमा जन्मिएको व्यक्ति उसको जीवनमा ऊ सानैबाट सकारात्मक सोचहरू, उसको बाउ अथवा आमा, उसको फ्यामिली, उसको परिवार, नाता गोता, उसको हरेक जीवनमा चाहिँ उसले असलै असल कार्यहरू देखेको छ भने उसको जीवनमा तपाईँले जति पनि नकारात्मक कुराहरू लगेर तपाईँले दिनुहोस्, उसले के गर्छ त सकारात्मक तरिकाले सोच्छ, एकदमै सकारात्मक तरिकाले सोच्छ। तर नकारात्मक परिवारमा जन्मेको व्यक्ति, उसको घरमा झगडा होला, बाउआमामा प्रेम नदेख्ला, दिन दिनौँ झगडा होला, प्रार्थना नहोला, विभिन्न थरीको कुराहरू होला। उसले त्यही कुरा देखेपछि उसको घरमा जतिसुकै सकारात्मक कुरा गए तापनि के त उसले नकारात्मक तरिकाले सोच्छ। आज हाम्रो परिवारमा, हाम्रो घरमा, हाम्रो विचारमा, हामीहरूले हाम्रो विवेकहरूमा, हाम्रो मस्तिष्कमा, हाम्रो मगजमा, यो माइन्डलाई नेपाली शाब्दिक अर्थमा चाहिँ मगज भन्छ। यो मगजमा तपाईँले कस्तो कुराहरू हालिरहनु भएको छ, कस्तो कुराहरू लिएर आइरहनु भएको छ, हैन, कस्तो कुराहरूलाई तपाईँले भरिरहनु भएको छ। हाम्रो जीवनमा शैतानले माइन्डमा बसेर किल्ला राखिसक्यो, किल्लालाई गाडिसक्यो। अनि हामी पश्चाताप गर्छौँ, प्रभु हामीलाई क्षमा गरिदिनुहोस्, यो कुराबाट मलाई निकालिदिनुहोस्, त्यो कुराबाट मलाई निकालिदिनुहोस्, म जहिले पनि यस्तै तरिकाले सोचिरहेको छु, किन यस्तो भइरहेको छ? हामी प्रार्थना गर्छौँ, प्रभुमा आउँछौँ, पश्चाताप गर्छौँ। तर तपाईँको मनमा, माइन्डमा किल्ला गाडेको कुरालाई तपाईँले कसरी निकाल्नुहुन्छ त? तपाईँले निकाल्न सक्नुभएको छैन। अनि खालि त्यही कुराहरू मात्रै दोहोरिन्छ, रिसको कुराहरू दोहोरिरहेको छ, घमण्डको कुराहरू दोहोरिरहेको छ। खाने दिनदिनको जीवनमा तपाईँले त्यो बानी लगाएको, ह्याबिट लगाएको कुराहरू छ, जहिले पनि रक्सी खाने, चुरोट खाने अथवा विभिन्न थरीको कुरा सेवन गर्ने कुराहरूलाई तपाईँलाई दोहोरे। तपाईँ प्रभुमा आउनुहुन्छ, प्रभु म यो कुरालाई छोड्न चाहन्छु, प्रभु यो कुरालाई म त्याग्न चाहन्छु। कति मान्छेहरूको अल्छी बनाएको कुराहरू हुनसक्छ, कति बनाएको विभिन्न थरीको नेगेटिभ कुराहरू सोचेर राखिरहने हुनसक्छ। कतिपय व्यक्तिहरूलाई, ठुलो व्यक्तिहरूलाई पनि देखेर उसको जेलसी बनाएको कुराहरू आउन सक्छ। यो माइन्डलाई तपाईँले कसरी लिइरहनु भएको छ, तपाईँले कसरी सोचिरहनु भएको छ? बिहान उठ्ने बित्तिकै, होइन, बिहान उठ्ने बित्तिकै तपाईँको माइन्डमा सकारात्मक कुरा, खुसीको कुरा, परमेश्वरलाई वर्सिप गर्दै धन्यवाद दिँदै तपाईँ उठ्नुहुन्छ भने तपाईँको दिन यस्तो राम्रोसँग स्मुथली एकदम खुसीको साथ बित्छ। तपाईँले जब नकारात्मक कुराहरू लिएर तपाईँ उठ्नुहुन्छ, विचार गर्नुहुन्छ, बिहान सबेरै मैले यस्तो देखेँ त्यस्तो देखेँ भन्दाखेरि तपाईँको दिनै अन्धकारले छाइदिन्छ। अब हाम्रो माइन्डमा हामीले कस्तो कुराहरू हालिरहेका छौँ, त्यही कारणले गर्दाखेरि मैले अघि नै सोधेको, तपाईँले बिहानदेखि बेलुकासम्म चाहिँ के कुराहरूलाई लिइरहनु भएको छ, के कुरालाई सोचिरहनु भएको छ? जागृति सङ्गतिमा आउँछौँ, 2 घन्टा आउँछौँ, 2 घन्टा आएर तपाईँको जीवन शान्ति, केही समयको लागि तपाईँले शान्ति पाउनुहोला, तर पछि फेरि तपाईँको जीवनमा के हुन्छ? त्यही अशान्तिको जीवनले तपाईँलाई बाँधिरहेको छ, तानिरहेको छ। किन भन्दाखेरि तपाईँले अब तपाईँको माइन्डमा भएको कुरालाई, तपाईँको दिमागमा, तपाईँको मगजमा भएको कुरालाई तपाईँले के गर्नु पर्यो? त्योसँग लडाइँ गर्नु पर्यो। कतिपय व्यक्तिहरूको जीवनमा धेरै 95% को जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि यो माइन्डमा धेरै नकारात्मक कुराहरू हुन्छ, एकदम धेरै नकारात्मक कुराहरू हुन्छ। त्यो प्रभुमा आए तापनि त्यसले के सोच्छ त? प्रभुमा आयो, नयाँ जीवन पायो, उद्धार पायो, मुक्ति पायो, तैपनि उसले नकारात्मक कुराहरू सोचिरहेको हुन्छ, सकारात्मक केही मात्रामा मात्रै आउँछ। दुष्ट आत्मामा भएको मन, अशुद्धतामा आएको मन, हामीले आराधना गर्छौँ, प्रार्थना गर्छौँ, केही गर्छौँ, अनि त्यसपछि पनि हामीले अशुद्ध कुराहरूतर्फ हामी लागिरहेका छौँ भनेदेखि के त त्यो अशुद्ध कुराले चाहिँ हाम्रो माइन्डमा अशुद्ध जीवनमै पुरै अशुद्ध पारिसक्यो। जुन परमेश्वरबाट आएको आशिषित जीवन छ, प्रशस्तताको जीवन छ, त्यो जीवनलाई लिनको निम्ति हामी कहिले पनि भागीदार बन्दैनौँ।